काली कर्णालीको माटोबाट सुरु भएको जीवन अनन्त वैज्ञानिकहरूका आविष्कारमा रुम्लिएको अमेरिकी सहरका वास्तविकतासम्म पुग्दछ। जीवन जिउन आफैमा वैभव हो, झन् त्यसमा श्रीमतीको साथ सहयोग र सद्भावले हर्ष उल्लास थपिदिन्छ। त्यही हर्ष उल्लासको उपज हो उपन्यास श्रीमती। युगौं युगदेखि पुर्खाहरूले नारीमाथि गर्दै आएको थिचोमिचो, अन्धकार, अत्याचार र कुरीतिहरूको विरुद्धमा उठाइएको बुलन्द आवाज हो श्रीमती। श्रीमती उपन्यास भाद्र पूर्णिमाको दिन बागेश्वरी मन्दिर परिसरमा बितुर र धिमै उभिएर मन्दिरको गजुरतिर चिहाइरहेका थिए। एकाएक ठूलो आवाज आउँछ, पुरानो घरको भित्ता भत्के जस्तो। एक खोल परेवाहरू मन्दिर परिसरबाट आकाशतिर उडे। आकाशका गुजुल्टाहरूले बोके झैँ गरी उड्दै गरेका परेवाहरू माथि आकाशमा विलीन हुने प्रयासमा छन्। के खोजे होलान् आकाशमा? सुखै खोजी गरे होलान्, स्वर्गीय सच्चिदानन्द खोजे होलान्, हरेक सासमा उत्सव मनाउँदै होलान्। सपना देख्नेहरू बाटो खोज्दै हिँड्छन्। अरे परेवाहरूले के सपना देखे होलान्? आकाशको छातीलाई टेके होलान् पखेटाहरूले। आकाशलाई पनि दुख्दो हो, तर मैले सुनेको छैन कहिल्यै पनि आकाशको गुनासो। धिमै र बितुर मन्दिरको आँगनमा, बाँके जिल्लाको सहर नेपालगञ्जमा अवस्थित बागेश्वरी देवीको मन्दिरमा सतीदेवीको जिब्रो पतन भएको जनविश्वास छ। छेउमा तलाउ छ र तलाउ किनारामा जुङ्गे महादेवको मूर्ति, मन्दिर परिसरमा गणेशको मूर्ति छ। छेउमै बर र पिपलको बोटहरू पनि। बितुर मन्दिर परिसरमा पस्दै गर्दाको भिडभाड सम्झन्छ। मानिसहरू समूह समूहमा बाँडिएर हिँड्दै थिए। सिखहरूका समूह, मुस्लिमहरूका समूह, मधेसीहरूका समूह। सुन्दर दृश्यहरू, बहुधार्मिक बहुभाषी धर्मावलम्बीहरू एउटै बाटोमा एउटै मन्दिर परिसरमा धार्मिक विविधता बोकेको सहर। धिमैले हातको इसारा गर्दै बितुरलाई मन्दिरभित्रको दर्शनार्थीहरूको लाइनमा उभिन अहाइन्। धिमै दायाँ हातमा फुलपातले भरिएको टप्परी बोक्दै अगाडि बढिन्। साथमा बितुर पनि। प्रफुल्ल छुट्टै मन्द मुस्कानमा मुस्कुराउँदै उभिएकी धिमैले बायाँ हातको इसाराले आफ्ना लामा कपाल तह लगाउँदै गर्दा बितुर सम्झिन्छ। धिमैका मनमा ती कपालभन्दा हजारौं गुणा बढी लामा भावनाको आँधी चलेको होला। उनी प्रफुल्लित हुनुको राजसँगै अनुहारमा आत्तिएका भावहरू पनि प्रष्ट देखिन्छन्। बितुरसँग प्रश्न सोध्ने साहस हुँदैन। आफूले धिमैको नजरअन्दाज गरेसँगै आफ्नो मनोभावना पनि दाँज्न खोज्दछ र बिस्तारै आफ्नो छातीमा हात राखेर मुटुको धड्कन दाँज्न खोज्दछ। धिमैले थाहा नपाउने गरी आफू सम्हालिने प्रयास गर्छ बितुर। मन्दिरको प्रसङ्ग छ, सहरको प्रसङ्ग छ, धिमैको साथमा जीवनको साइनो गाँस्नु छ। सही हुँदैछ वा गलत हुँदैछ, धर्म हुँदैछ वा अधर्म हुँदैछ, सत्मार्गमा हिँड्न सकौँ, प्रेमले भिज्न सकौँ, मोक्षको द्वार बनाउन सकौँ। आफ्नो निधारमा असाध्य पीडा भएको थाहा पाउँछ। मनमुटु र मस्तिष्कमा वेग बढेको छ। आँखामा परेलीहरू गरङ्गो भएको महसुस गर्दछ। गाउँघरमा छँदा ठूलो झरी परेपछि गड्याङ गुडिङ खोलामा पानी बगे जस्तो छातीभित्र कोलाहल मच्चिएको छ। घर फर्किँदै गरेका घसारीहरूका घाँसका भारीहरू खोलाले बगाएर घसारी चिच्याए जस्तो, घसारीहरूलाई खोला तार्न गाउँलेहरू खोलाका बगरमा उभिएर होहल्ला गरे जस्तो, उतै उभिनु है उतै, केही बेरमा पानी घट्छ अनि तरौला भनेर खोला वारीबाट गडतराहरू चिच्याए जस्तो। यसै भानमा बितुर आत्तिन्छ र उतै उतै शब्द बोल्दछ। बितुरले उतै उतै भनेको सुनेर धिमै भन्छिन्, हे नआत्तिनु, आउनु, ती दुईजना दर्शनार्थी गएपछि हाम्रो पालो आइहाल्यो नि, देवीको पूजा गरौँला, आराधना गरौँला। बितुरलाई धिमै ढुक्क तुल्याउने प्रयास गर्छिन्।